म इस्कुसको मुन्टा टिप्नु हिँडेको है साथीहरू। यहाँ हामीले इस्कुसको मुन्टा चाहिँ टक्क खाने बेला टक्क भइरहेछ, टिपेँ है। इस्कुसको मुन्टा चाहिँ कसलाई मनपर्छ साथीहरू? हामीलाई चाहिँ एकदमै मनपर्छ, मलाई चाहिँ मिठो लाग्छ, त्यही भएर चाहिँ म टिप्न लागेको छु। यो र आलु चाहिँ परपरी भुटेर खान मिठो हुन्छ नि त, त्यो अर्थ होस् है। यहाँ पनि छ है हाम्रो चाहिँ इस्कुसको मुन्टा चाहिँ टक्क अब दुईजनालाई आलुसँग परपरी भुटेर दाल पकाएको छु अघि नै होइन। ल नखर न नखर हौ। हाम्रो एकदम लोकल भिडियो हुनेछ है, एकदमै साथमा बाख्रा पनि ए ए गरेको पनि छ। ए साथीहरू, यो पनि केलाउनु पऱ्यो नि, त्यसलाई यसको पनि झुस हुन्छ। फर्सीको मुन्टा केला जस्तै केलाउनु पर्छ यो पनि टक्कसँगले। यसलाई चाहिँ धेरै छिपेको टिपेपछि यो अघि भाँचेको थियो, त्यो आएछ। वैशाखको महिनामा यस्तो खानु पाउनु भनेको त ठुलो कुरा पो हो त होइन। असार साउनमा मात्रै फर्सीको मुन्टा खानु पाइन्छ नि त। अब अनि चैत वैशाखको महिनामा यस्तो यस्तो कलिलो हरियो मुन्टा खानु पाउनु त म त भाग्यमान ठान्छु त घरिघरि त। आफूलाई पनि स्वास्थ्यलाई पनि राम्रो, मिठो पनि। तरकारी के खाउँ भन्दाखेरि आफ्नै करेसा बारीमा हुँदाखेरि कति सजिलो हुन्छ, गयो टपक्क टिप्यो ल्यायो, टकटक यसरी केलायो, पकायो खायो। यति किन्नु पऱ्यो कति पर्थ्यो यार। हामीले चाहिँ अब यहाँनिर कराही रन्केर तेल लगायो साथीहरू। तेल चाहिँ टक्कसँगले अब यो मुन्टालाई चाहिँ फेरि थोरै हाल्नु हुँदैन, मुन्टा फेरि एक थाल छ हाम्रो चाहिँ दुईजनाको चाहिँ। के गर्नु, मान्छे दुईजना छ नि, तरकारी चाहिँ एक कराही चाहिन्छ हामीलाई। अब चाहिँ तेल रन्क्यो साथीहरू, म चाहिँ अब मसला हाल्छु मेथी, अझ पनेर चढाउनु पऱ्यो तरकारी चाहिँ। ल यता चाहिँ हाम्रो आज आलु र तरकारी, यहाँ दाल भइहाल्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, देखाउनुहुन्छ बाबा। यो चाहिँ आज चाहिँ मकैको च्याख्ला मिसाएर पकाएको छ मैले चाहिँ भात। ल टक्कलाई छोपिदिउँ। ल मेथी लगाएँ। ल ल भातमा तेल पनि रन्केछ हौ। बेसार लगाइसकेँ मैले चाहिँ यहाँनिर। अब चाहिँ टक्कसँग बेसार लगाएपछि हल्का यसलाई छोप्नुपर्छ होइन। बेसार लगाइसक्यो टक्कसँगले, तर नछोप्दा पनि हुन्छ नि, पाक्छ यतिकै। मजाले रातो रातो फ्राई भयो होइन। अलिअलि हल्का पाकेपछि म सब्जी हाल्छु मुन्टा चाहिँ, किनभने छिट्टो पाक्छ नि त। त्यो आलुलाई मजाले यहाँनिर आधी घरे भयो भने चाहिँ छिट्टो पाक्छ भनेर म चाहिँ एकछिनमा लाउँछु। नुन चाहिँ फेरि हामीले चाहिँ कडा कडा खाने बानी छ नि त घरमा चाहिँ, त्यही भएर कडै खाउँ। टमाटर लगाइदिएर यो चाहिँ यो पाक्छ। एकछिन पाक्छ अनि मात्रै म यो मुन्टो हाल्छु, एकछिनमा बसोस् ल। मुन्टा पानी परेछ हौ पोख्छ। यो चाहिँ मैले पिसेको मसला चाहिँ होइन, देख्न सक्नुहुन्छ। जिरा चाहिँ अलग्गै छ, झन् झनै कुनै कुनै चाहिँ पिस्न सकिँदैन नि त, सक्दो चाहिँ कोसिस गरेकै हो। अँ भन्दैछ नि।
है कहाँ पुग्यो। अब अहिले खोज्नुपर्छ एकछिनमा। मेरो लागि चाहिँ अकबर यहाँ छ, अकबर बुढो खानुहुन्न अरे आज तर खोर्सानी नखाने म आज, मलाई पेट दुख्यो भन्दैछ, त्यही भएर दिनु पऱ्यो। ल तरकारी मैले लगाइदिएँ है। ल मकैको भातमा चाहिँ यस्तो मिठो हुन्छ नि हो आलुको सब्जी है, आलु र करेलाको मुन्टाको सब्जी मिठो हुन्छ क्या। त्यही भएर मैले आज सोचेर पकाएको हो कि यस्तो पकाउनु पऱ्यो भनेर मनले सम्झेर बनाएको हो। ल खोर्सानी त पुक्लुकै लडेछ त हौ। दाल चाहिँ अब यसमा पस्क्यौँ। दाल चाहिँ टक्कसँगले हामी चाहिँ बुढाबुढी एउटै बर्कोमा खान्छौँ कि धेरै माया गर्छु नि त मैले, त्यही भएर। ल दाल चाहिँ हाम्रो यति रहेछ, टक्क देख्न सक्नुहुन्छ। अब चाहिँ फटाफट खाना खान्छु। अचार, खाएँ ल। कस्तो पिरो हौ।